पाइन्छ, सरकारको पाइन्छ।
सडकमा बसेर
हामी हेटौँडावासीको समर्थनमा छौँ। अस्ति पनि हामीले कारखानाबाट हेटौँडावासीहरूको लागि आवाज उठाएका थियौँ। आज उहाँहरू यो र्यालीमा सहभागी भइराख्नु भएको छ। सम्पूर्ण पीडितहरू एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। सम्पूर्ण खोला मापदण्ड पीडितहरू एक हौँ, सम्पूर्ण खोला मापदण्ड पीडितहरू एक हौँ। हामी आज जनताको पक्षमा न्याय होस् भन्न चाहन्छौँ। त्यसैले सर्वोच्च अदालतको ढोका धकधकाउँदैछौँ। फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। संविधानले दिएको सम्पत्तिको हक कायम गर, संविधानले दिएको सम्पत्तिको हक कायम गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। खोला मापदण्डको नाममा जनताको भूमि लुट्न बन्द गर, खोला मापदण्डको नाममा जनताको भूमि लुट्न बन्द गर। भूमि हाम्रो प्राण हो। आइएलओ 169 लागू गर, आइएलओ 169 लागू गर। सम्पूर्ण न्यायप्रेमी जनता एक हो, सम्पूर्ण न्यायप्रेमी जनता एक हो। भूमि हाम्रो प्राण हो। जनताको भूमि लुट्न बन्द गर, जनताको भूमि लुट्न बन्द गर। लालपूर्जा भएको घर भत्काउने नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हेटौँडामा 531 घर भत्किसकेको छ। अझ पनि योजना अनुसार अझ 1700 घर भत्किने अझ भत्किनेछ भन्ने खबर हामीलाई आएको छ। त्यसैले लालपूर्जा भएको जनताको घर भत्काउन सरकारले बन्द गर भन्दै हामी नारा लगाउँछौँ। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। सम्पूर्ण पीडितहरू एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। सर्वोच्च अदालत फैसला होइन न्याय दे, सर्वोच्च अदालत फैसला होइन न्याय दे। सम्पूर्ण खोला मापदण्ड खारेज गर।
होसियार होसियार
होसियार होसियार जेनजी सरकार होसियार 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 जेनजी सरकार होसियार होसियार होसियार। लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर। हाम्रो भूमि हाम्रो प्राण हो, हाम्रो भूमि हाम्रो प्राण हो। गैरकानुनी मापदण्ड खारेज गर, गैरकानुनी मापदण्ड खारेज गर।
गेटमा जानुपर्छ, मूल गेटमा जानुपर्छ, यहाँ बसेर हुँदैन। गेटमा गएर बस्नु न, बसेर यहाँ काम छैन।
न भात न पानी।
यो सम्पूर्ण स्थलको
होइन, यिनीहरूले हाम्रो जग्गा दिए नि त, हामी छोडेर जान्छौँ।
आदरणीय प्रदर्शनकारी साथीहरू, हजुरहरूको एउटा ग्रुप अगाडि गइसकेको छ। हजुरहरूको एउटा ग्रुप अगाडि गइसकेको छ, कृपया हजुरहरू पनि अगाडि बढिदिनु होला।
सर्वोच्च गेटमा होला।
हजुरहरू पनि अगाडि बढिदिनु होला।
हामी जान्छौँ, जाने हो, जाने बिस्तारै जाने। हामी कसैले चाहिँ ग्रहण गर्न आयो होइन,
हामी
हजुरहरूको ग्रुप एउटै हो, कसै चाहिँ हामी अगाडि गइसकेको छ। हजुरहरू यहाँ यसरी बस्न मिल्दैन।
बरु तपाईँहरू पनि बढी छोडेर हामी कहाँ आउनु पर्यो नि।
कृपया र्यालीसँगै अगाडि
हाम्रो घरै हुँदैन त, मान्छेले घर नभएपछि कहाँ बस्छ? जिन्दगीभरि हाम्रो अधिकारको कुरा हो। अब तपाईँको घरबाट तपाईँलाई उठाइदियो भने तपाईँ कहाँ जानुहुन्छ?
आदरणीय प्रदर्शनकारी दाजुभाइ दिदीबहिनीहरू, अगाडि बढ्नुहोला। हजुरहरूको
तपाईँले गोली हान्नुहुन्छ, हाम्रो साथी तयार छ। तपाईँले हामीले सर्वोच्च अदालत चलाउने, अन्याय गर्ने, भौतिक संरचना भत्काउने आज यहाँ हामी न्याय आएको। तपाईँले प्लिज त्यो हामीलाई हटाएर केही समस्या समाधान हुन्छ भनेर सोच्नु होला। तर त्यो पनि तपाईँलाई हामी समाधान चलाउने त्यति गर्नु साथी भनेको छौँ।
कृपया अगाडि बढिदिनुहोस्, र्यालीसँगै अगाडि बढिदिनुहोस्।